बर्खा लागे सँगसँगै गाउँघरमा खेतीपातीको सिजन सुरु भयो। हेलो साथीहरू नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। म छु यो कोले भन्ने खेतमा, मतलब वारी कोले भन्छन् यसलाई। जोताइ चलिरहेको हेर्नु, यहाँ मान्छे आज कति छन् तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ 2 हो, यसले 3, यहाँ 4, त्यहाँ 5, त्यहाँ 6, त्यहाँ यहाँ 7 हो, यहाँ सानो केटा 8, 8, 8, 8, 8, त्यहाँ दुईवटा गोरु, त्यसले 9 हो, 9, 9, यहाँ एक त 10, त्यहाँ जोत्ने दुईजना 11, 12, 13, 13 अनि म 14, 14 जना मान्छे इन वारी कोले। आशिष दा कार्की दा सुनेन, दिपक भाइ कहिले सुनेन। यहाँ हो गोरु, रमाइलो हुन्छ है साथी। यसरी एकैचोटि म पनि यहाँ जोत्दैछु ट्र्याक्टर, यहाँ तेल हाल्नको लागि एकछिन बिसाएको हो यो चाहिँ, तेल सकिएर सबजना यसरी गर्दा त लास्टै रमाइलो हुन्छ है साथी। एकदम कतिजना मान्छे छन् यहाँनिर, 14 जना मान्छे यति एरियामा हेर्न सक्नुहुन्छ तपाईँहरू, 14 जना मान्छे आफ्नो गइरहेको छ, तर 14 जना मान्छेले चाहिँ यहाँ काम गरिरहेको छन् क्या आज। यो तेल हाल्नुपर्ने हुन्छ, मैले चाहिँ मेरो सकिसक्यो क्या, तेलै सकियो, अनि त्यही भएर चाहिँ तेल हाल्नको लागि रोएको मैले। त्यहाँ गोरु जोत्ने दुईवटा ट्र्याक्टर, 3वटा ट्र्याक्टर, एक हल, दुई हल, 3 हल गोरु होइन, 3टा ट्र्याक्टर 3 हल गोरु भनेपछि कति भयो? That's the thing साथी हो। यहाँ छ टिलर, यो बिग्रेर भर्खर बनाएको, तपाईँको लास्टै गाह्रो छ, समस्या छ है समस्या। ल कच्चा तेल हेरौँ है तपाईँ, आथा आमामामा अलिकति रह फोहोर रह यार ट्याङ्कीभित्र त। ठिकै छ, यसमा तेल लाउँछु अनि तपाईँहरूसँग भेट्छु है त म। यहाँ छ वाटर, भयो भने जोता हेर्नु त त्यहाँ साथी हो। एकछिन शीतल तापौँ न, यस्तो गर्मी छ नि तपाईँको, लास्टै गर्मी छ हौ अहिले समय, यो काम गर्ने सिजन है। हेर्नु न त्यहाँ चाहिँ आइफोनबाट पोहोर पनि खिचेकै खिच्नु त मैले यस्तो। गोरु जोता हेर्नु न त्यहाँ आली काटेर टक्क गोरु जोत्दै, यहाँ दिपक भाइ जोत्दैछ, यहाँ पनि जोत्दैछन् बुढा, तल एक दुईजना जोत्दैछन्। आमा गाउँघर त एकदम रमाइलो, village life is rock life. हामीले लगभग योदेखि तो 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 गर्दै त्यति जोतिसक्यो, त्यहाँ जोत्दाखेरि हो अब यति यति जोत्दै जोत्दै यो मैले अहिले जोत्दै ल्याएको होइन। सक्क यो बिउदेखि यो गरो, त्यसपछि यो गरो, त्यसपछि यो गरो सम्भव ऊ पर नै त्यहाँदेखि हो त्यो गोरु भएको ठाउँदेखि। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पानी खाने रेस्ट।
जङ्गिन लिएर लल्छिन
आइस दाजु,
मलाई लाग्दैन बेकाला मलाई लाएको उफ्रिँदैन
हेलो आइस दाजु, आइस दाजु के भयो?
त मलाई लाउनु पनि पर्छ नि गोरुलाई क्या मलाई।
हलो भएको छ? उता हलो भएको छ गाइस। अलिकति बिच्छु गोरु भनेको त्यस्तो हुन्छ क्या, भ्याङ उफ्रिने, हलो हलो भ्ल्याङ भ्लुङ बनाउने। त्यो आज जगमा जम्मै 14 जना मान्छे थियो, 2 जना 3 जना चाहिँ खाजा खान गयो होइन त। खेतीपाती देख्न सक्नुहुन्छ हाम्रो यो के भन्छ, बर्खा लागे सँगसँगै गाउँघरमा खेतीपातीको सिजन सुरु भयो भनेर चाहिँ मेरो टाइटल भन्छ आजको भिडियोको चाहिँ।
एकछिन सावधान यहाँ ठेकोर छेक्न आउनु सँगसँगै।
बर्खा लागे सँगसँगै गाउँघरमा खेतीपातीको सिजन सुरु भयो। त्यसै सन्दर्भमा हामीसँग छ आज 3वटा ट्र्याक्टर, 2टा ट्र्याक्टर यहाँ जोतिरहेको छु, 3 हल गोरु, लगभग 14 जना मान्छे चाहिँ यो एरियामा हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले पनि यस्तो खालको अवस्था फिल गर्नु भएको छ छैन? Please comment and below. So साथीहरू के भन्छ यसलाई, लन्च टाइम भनौँ न होइन, के होइन डिनर त होइन, lunch, breakfast time, lunch time. यहाँ लन्च टाइम उता के गर्छ, पारी पनि लन्च टाइम भइसक्यो क्या त। यता के छ लन्च टाइम मैले देखिनँ।
के अरे?
अन्डा चिउरा चाउचाउ।
जोत्तै ट्र्याक्टर बिग्रियो साथीहरू। अब यो फित्ता कुद्दैन, के भयो के भयो समस्या। भाँडाहरू देख्न सक्नुहुन्छ यता निचे भर्खर खाँदा आएको समस्याै समस्याको जन्जिरमा छौँ हामी आज।
बटुल सबै
अब हेरौँ यो ट्र्याक्टर बन्छ या बन्दैन भन्ने विषयमा चाहिँ हामीले अलिकति सोच्नै पर्ने हुन्छ। त्यो चाहिँ घुमाउँछ फेरि, त्यो किन घुमाएको?
गाइज, ट्र्याक्टर बिग्रियो, ट्र्याक्टर बिग्रियो, ट्र्याक्टर बिग्रियो। हाम्रो घरको जोत्ने ट्र्याक्टर पक्लक्कै बिग्रियो।
स्टार्ट गर, ट्राई गरेर त फेरि।
बटुल नै
बनिरहेछ, बनिने क्रम जारी छ ट्र्याक्टरको।
यसलाई चाहिँ उता कस्नु पऱ्यो क्या, यता यता यो फात्तै निक्ल्यो त्यही भएर। फाइनली साथीहरू हाम्रो एक घन्टाको कडा मेहनतको बावजुद चाहिँ बनिसकेको छ।
यसलाई सकेर
अब म देखाउँछु तपाईँलाई स्टार्ट गरेर इच एन्ड एभ्रिथिङ म तपाईँलाई सो गर्छु। अब कतिको बनेको उता
दिपकको पर्जा यतै ल्याउने कि उता लाने? सकेपछि त उतै लाने।
फाइनली साथीहरू स्टार्ट भइसकेको छ। पछि पछि हामी त्यहाँ गएछौँ। अब सक्नुहुन्छ ट्र्याक्टर आयो हो। अब भनेपछि ट्र्याक्टर बन्यो। सो गाइस फाइनल्ली अब दुईवटा गरा रह्यो, यो र यो तल्लो ट्र्याक्टर छोपेर राख्यो। अब एकैचोटि हामी मिल्नेछौँ कल भन्दै हामी हिँड्दैछौँ। 6 बजेर 5 मिनट गएको अवस्था छ। अब चाहिँ घर गइँदैछ है त, किनभने अब यताउति छ त्यस्तै छ। आज सकिन्थ्यो यता सानोतिनो एउटा काम परेर हिँडेको। अब टुटुटुटु कुदेर चल्दै भाइ चल्दै। यहाँ चाहिँ पुली खन्नु पऱ्यो क्या है,
पहिले खाने ठाउँ भेटेको नि।
खने क्या भेटेको भेटेन। यति बुढो बर हो यो, पुलीको हुन सक्ने सम्भावना अधिक छ। Guys this is the next day. अहिले चाहिँ म छु कामसिंगे डाँडामा। म यहाँ किन आएको थिएँ भनेर चाहिँ तपाईँ नेक्स्ट ब्लगमा हेर्न सक्नुहुन्छ। म किन आएको थिएँ, के गर्न आएको थिएँ भनेर चाहिँ यहाँ बसेर एकछिन भिडियो एडिट गर्दैछु म चाहिँ होइन। अब भिडियो एडिट पनि सकियो, अब म घरतिर जाँदैछु। यहाँ किन आएको थिएँ भनेर चाहिँ नेक्स्ट ब्लगमा हेर्नु होला है त। त्यो चाहिँ एकदम हेर्नै पर्ने हुन्छ। तपाईँहरूले के कस्तो लाग्यो आज भिडियोमा प्रतिक्रिया दिँदै सबै कुरा गरेर। Thanks for watching.